परमेश्वरको वचनमाथि, परमेश्वरको काममाथि, परमेश्वरले गर्नुभएको प्रतिज्ञामाथि तपाईँ र म भरोसा गर्न सक्नुपर्छ। हालेलुया। परमेश्वरको जुन प्रतिज्ञा कोही बेला त 12 वर्ष नै बित्न सक्छ, हैन? हामी त एक दिन प्रार्थना गर्छौँ, 2 दिन प्रार्थना गर्छौँ, 3 दिन प्रार्थना गर्छौँ, 4 दिनदेखि के भन्न थाल्छौँ, अब मेरो प्रार्थना त नहुने रहेछ भन्छौँ, त्यत्तिकै सेलाउन थाल्छौँ। खोइ हाम्रो विश्वास कहाँ छ, हाम्रो भरोसा प्रभुप्रति? तपाईँलाई थाहा छ, कतिपय प्रार्थना नै हामीले वर्षौँ प्रार्थना गर्दा पनि उत्तर आउँदैन। कतिपय क्षेत्रमा हामीले, होइन, मैले एउटा चिजको लागि नि 5 वर्षसम्म प्रार्थना गरेको, 5 वर्षपछि पाएको। प्रभु बुझ्दै हुनुहुन्छ? तर मेरो दृढ भरोसा थियो प्रभुले त्यो काम गर्नुहुन्छ भन्ने कुरा। अनि 5 वर्षपछि दिनुभयो प्रभुले। अनि मैले प्रभुलाई भने, प्रश्न गरेँ, किन मलाई तपाईँले यति ढिलो जुटाउनु भयो? अनि प्रभुले भन्नुभयो, यो 5 वर्षको अवधिमा नि बल्ल तिमी यो कुरा पाउने लायकको भयो, सम्हाल्न सक्ने लायकको भयो, त्यही भएर पायो। प्रभु बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा कतिपय भरोसा परमेश्वरप्रति राख्दै गर्दाखेरि नि तपाईँ र मेरो भरोसा कहिले पनि टुट्नु हुँदैन। तपाईँ र मेरो भरोसा चाहिँ परमेश्वरप्रति दृढ भइराख्नुपर्छ। प्रभु बुझ्दै हुनुहुन्छ? दृढ भइराख्नुपर्छ। तपाईँले र मैले ठुल्ठुला कुराहरू गर्नु पर्दैन परमेश्वरको सामर्थ्यलाई पाउनको लागि। परमेश्वरप्रतिको भरोसा, होइन, परमेश्वरप्रतिको तपाईँको दृढ भरोसा र आशा। प्रभु बुझ्दै हुनुहुन्छ? कतिजनाले के गर्छ, दिनैभरि बाइबल पढिराखेको हुन्छ, तर परमेश्वरको वचनमाथि भरोसै हुँदैन, होइन? कतिले होइन प्रार्थना गरिराखेको हुन्छ, जीवन शरीरलाई घोटी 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 घोटी, तर आफूले गरेको प्रार्थनामा आफैलाई विश्वास छैन, होइन? आफैले गरेको प्रार्थनामा आफैलाई विश्वास छैन। बुझ्दै हुनुहुन्छ? किन हामी परमेश्वरको राज्यमा हामी किन कमजोरी छौँ? तपाईँलाई थाहा छ, म धेरै यो तन्त्र मन्त्र गर्ने मान्छेहरूको भिडियोलाई यसो हेर्ने गर्छु, निहाल्ने गर्छु। किन तिनीहरूले चाहिँ आशिष पाइरहेको छ? किन तिनीहरू सबै कुरा उनीहरूलाई शैतानले दिइरहेको छ? किन? तपाईँलाई थाहा छ, ती कुराहरू नि जुन कुरा परमेश्वरले हामीलाई दिन खोज्नु भएको कुराहरू, तपाईँ र मलाई दिन खोज्नु भएको कुरा, अनि तपाईँले र मैले विश्वास गरेनौँ, तपाईँले र मैले भरोसा गरेनौँ, प्रभुको प्रतिज्ञामा, प्रभुको करारमा हामी रहेनौँ, विश्वास गरेनौँ। नगरेपछि प्रभुले छोडिदिनुहुन्छ। अनि तपाईँले र मैले पाउने आशिष, तपाईँले र मैले पाउने त्यो चिजलाई चाहिँ अरू मानिसले नै लिएर जान्छ। त्यही भएर हामी पछाडि परिरहेका छौँ, हाम्रो भरोसा विश्वास कमजोरी भएको कारणले गर्दा। प्रभु बुझ्दै हुनुहुन्छ? त्यही भएर येशूले के भन्नुभएको छ भन्दाखेरि, येशूले भन्नुभयो, तँमा फल छैन भने अब उपरान्त त चाहिँ मर्नेछस्। अन्जिरको रुखलाई भनिदिनु भयो, तँमा फल छैन, मर्नेछस्। भोलि त्यही बाटो आउँदै गर्दाखेरि चेलाहरूले अरे, हँ, यो रुख त मरिरहेको छ। हिजो येशूले फल बेला भेट्टाउनु भएन, फल नभेट्टाउनु भएपछि येशूले के गर्नुभयो? श्राप दिनुभयो, अब तँमा फल कहिले नभेटोस्। र बुझ्दै हुनुहुन्छ? तँमा फल कहिले नभेटोस् भन्नुको अर्थ यो हो कि अब त जरैदेखि सुक्नेछस्। र बुझ्दै हुनुहुन्छ? कुनै पनि चिजमा फल नभेटेको कुरालाई ढालिन्छ र काटिन्छ, खतम गरिन्छ र आगोमा हालिन्छ। र बुझ्दै हुनुहुन्छ? अबदेखि तँमा फल नभेटोस्। यसको मतलब, यसको रहस्य पनि छ, एक दिन म तपाईँलाई बताउने छु, होइन? अहिले हामी शक्ति र विश्वासको बारेमा मात्रै सिक्दैछौँ, किन त्यो चाहिँ सुक्यो। र बुझ्दै हुनुहुन्छ? शक्ति र विश्वासको बारेमा मात्रै आज हामी यो कुरालाई हेर्ने प्रयास गरौँ। र तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो कुरो निश्चयता र दृढ भरोसा। हामीले कतिचोटि प्रभुले यो कुरा तिम्रो जीवनमा गर्नुहुन्छ भन्दाखेरि हामीले विश्वास गर्न सक्दैनौँ।
परमेश्वरको वचनमाथि विश्वास गर्न सक्दैनौँ, परमेश्वरको वचनमाथि हामी भरोसा गर्न सक्दैनौँ। दीन भरोसा भनेको छ, नदेखिएको कुरामा पनि भरोसा गर्न सक्नु पर्यो, हैन? हामीले कतिले भन्छ नि, मैले गरेको कुरा त हुन्न होला, हैन? अब म त्यति जान्ने मान्छे त होइन, मैले गरेको कुरा त होइन होला, हुन्न होला, होइन भन्ने कुराहरूमा चाहिँ हाम्रो कति गइराखेको हुन्छ विचारहरू, धारणाहरू। तर हामी यो विश्वास गरौँ कि हरेक कुरा, मैले गरेको हरेक कुरा प्रभुले मेरो जीवनद्वारा गर्नुहुन्छ भन्ने विश्वास चाहिँ तपाईँहरू मेरो जीवनमा हुन जरुरत छ। तपाईँले र मैले गरेको हरेक कुराहरू हुन जरुरत छ, हुन्छ भन्ने कुरा चाहिँ विश्वास हुनु पर्यो। कुरा बुझ्दै हुनुहुन्छ? त्यही भएर येशूले के भन्नुभयो? तब अब तम उपरान्त फल नलागोस् भनिदिनु भयो। अनि भोलिपल्ट त्यही बाटो फर्केर आउँदै गर्दाखेरि त छैन, फलको त कुरा छोडिदिनु, पुरै रुखै घाङ्ग्रा सुकिसक्यो। अनि चेलाहरूलाई याद आउँछ, येशूले हिजो भन्नुभएको थियो यसमा फल नभेटोस् भनेर, तर यो त आज मरेछ, यो कसरी सम्भव हुन सक्छ? अनि त्यसपछि येशूले दृष्टान्त दिन थाल्नुभयो। त्यसपछि आफ्नो दृष्टान्तहरू भन्न थाल्नुभयो येशूले, विश्वासको बारेमा, शङ्काको बारेमा, त्यसपछि सबै कुराहरू त्यहाँ खोल्न थाल्नुभयो क्रमबद्ध तरिकाले। र बुझ्दै हुनुहुन्छ, क्रमबद्ध तरिकाले उहाँले खोल्न थाल्नुभयो। तिमीहरूले शङ्का गर्यौ भने, होइन, तिमीहरूको विश्वास भएन भने, तिमीहरूले विश्वास गर्छौ भने तिमीहरूले जे कुरा जे इच्छा लाग्छ माग त्यो पाउनेछौ, होइन? विश्वास गर्दैनौ भने, तिमीहरूले शङ्का गर्छौ भने कुनै पनि कुराहरू प्राप्त गर्ने छैनौ भनेर येशूले त्यसपछि बताउन सुरु गर्न थाल्नुभयो। येशूले, होइन, मत्ती 21 हामीले 18 देखि तल पढ्दै गयो भने त्यहाँ बताएको छ। येशूले भन्नुभयो परमेश्वरको वचनमा शङ्का गर्यो भने केही पाउने छैनौ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर आज तपाईँहरू मेरो विश्वास चाहिँ नदेखिएको कुरामा दीन भरोसा, परमेश्वरको वचनमाथि दीन भरोसा, तपाईँले मैले परमेश्वरको वचनमाथि भरोसा गरिराख्ने। र बुझ्दै हुनुहुन्छ? जस्तो सुकै परिस्थिति आओस् तपाईँको जीवनमा, जस्तो सुकै समय तपाईँको जीवनमा आओस्, त्यो अवस्थामा पनि तपाईँले प्रभुमाथि भरोसा गर्ने। हालेलुया। प्रभुमाथि भरोसा गर्ने, प्रभुको वचनमाथि भरोसा गर्ने, प्रभुले बोल्नुभएका कुराहरूमाथि भरोसा गर्ने, प्रभुले तपाईँलाई र मलाई कुन कुरा दिनुभएको छ। हालेलुया। मलाई परमेश्वरले आजभन्दा 18-19 वर्ष अगाडि एउटा अगमवक्ताद्वारा परमेश्वरको वचन दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, जुन तिमी कष्टको समयमा पर्छौ नि, त्यो दिनमा तिमीले त्यो वचनलाई प्रयोग गर्नु। अनि जब म कष्टको समयमा पर्छु अनि मैले त्यही वचनलाई घोषणा गर्छु, मैले भन्छु परमेश्वरलाई, प्रभु तपाईँको वचनमा यो कुरा लेखिएको छ, तपाईँको दासले यो कुरा बोलेको हो, तपाईँले पुरा गर्नुहुन्छ। र मेरो जीवनमा त्यो भएर आउँछ। हालेलुया। त्यो कुरा भएर आउँछ। त्यही भएर दाउदले भन्छन्, परमप्रभु मेरो गोठालो, मलाई केही कुराको घटी छैन। उहाँले मलाई हरियो खर्कामा चराउनुहुन्छ, हैन, सुक्खा पानीको, हैन, सुखच्यानको, हैन, पानी छेउ मलाई डोर्याउनुहुन्छ, मलाई कुनै कुराको घटी छैन। यसको मतलब तपाईँलाई पैसै पैसाले पुरिन्छ भन्न खोजे होइन। र बुझ्दै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँलाई परमेश्वरमाथि भरोसा छ भने तपाईँलाई परमेश्वरले हरेक कुरा, हरेक तवरबाट, हरेक परिस्थितिबाट तपाईँलाई बचाउनुहुन्छ र तपाईँलाई तपाईँको घटी कमीमा, अभाव खाँचोमा परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ। त्यो चाहिँ तपाईँको विश्वास हो। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तपाईँको विश्वास, परमेश्वरप्रतिको भरोसा तपाईँको जीवनमा हुन जरुरत छ। हालेलुया। तपाईँले मेरो जीवनमा यो कुरा हुन जरुरत छ। परमेश्वरप्रतिको भरोसा, परमेश्वरप्रतिको भरोसाको जीवन हुन जरुरत छ। हालेलुया। भरोसा गर्नेहरू, भरोसाको जीवन। सुन्नुहोस्, भरोसा, तपाईँले आफ्नो हृदयमा भएको वचनलाई जब भरोसा साथ प्रभु बुझ्दै हुनुहुन्छ, बोल्नुहुन्छ नि, त्यो पुरा हुन्छ। तपाईँले बिहान उठ्न बित्तिकै भन्ने हो, म सिद्ध र पवित्र छु, म सबैभन्दा सुन्दर छु, हैन, म सबैभन्दा असल छु। सुन्दर भनेको फेरि तपाईँको मुखमा त्यो गोरो भन्ने होइन कि हृदयको सुन्दरता। प्रभु बुझ्दै हुनुहुन्छ। हामी फेरि सुन्दर भनेपछि होइन चट्ट होइन 50 किलो क्रिम पोतेकोलाई हामी सुन्दरता भन्छौँ, त्यो सुन्दरता होइन। सुन्दरता भनेको नि हृदयको सुन्दरता, परमेश्वरको वचनले त्यो भनेको हृदयको सुन्दरता। हालेलुया। दिदीबहिनी धेरै हुनुहुन्छ होइन, मेकअपको कुरा गर्दा नरिसाउनु होला। हालेलुया। मेकअप परमेश्वरले पनि सुन्दरता हो भन्नुभएको छ, तर दायरामा रहेर। हालेलुया। त्यो बेसी पनि होइन, होइन। तर यहाँ हाम्रो जीवनमा चाहिँ विश्वासको कुरा आइरहेको छ। र तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरले भन्न खोज्नु भएको चाहिँ तपाईँ र म सुन्नुहोस्, परमेश्वरको वचनलाई घोषणा गर्ने। तपाईँले बिहान उठ्न बित्तिकै घोषणा गर्ने, होइन, घोषणा गर्ने कि बिहान उठ्न बित्तिकै म सबैभन्दा असल छु, म परमेश्वरको वचनलाई घोषणा गर्दछु, होइन। मैले जुरुक्क उठ्न बित्तिकै एउटा न एउटा वचन घोषणा गर्छु, होइन। हाम्रो हृदयमा वचन हुनुपर्छ। अब वचन भएन भने त कुन चाहिँ घोषणा गर्ने भन्दा भन्दा दिन गइसकेको हुन्छ। त्यही भएर विश्वास साथ तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन हुन जरुरत छ। येशूले भन्नुभयो, तिमीहरूमा विश्वास छ भने कहिल्यै शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यो मात्रै होइन, तर यस डाँडालाई उकालेर त समुद्रमा खस भन्यो भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ भनेको छ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ हैन त्यो तिमीहरूले पाउनेछौ भनेको छ, पाउनेछौ। अब तपाईँले र मैले विश्वास नगरिकन हामीले माग्यो भने त पाइन्न। फेरि कतिजनाको के हो त उत्तर हुन्छ भने हाम्रो वचनमा त यसरी लेखेको छ, मैले किन पाएको छैन? पाउँदैन, किनकि हामी विश्वासयोग्य नि त हुनु पर्यो नि, हैन? विश्वासयोग्य हुनु पर्यो। हालेलुया। विश्वासयोग्यताको जीवन हुनु पर्यो। त्यही भएर नदेखेका कुरामा हैन, कुरामा हामी विश्वास गर्नु चाहिँ तपाईँ र मेरो विश्वास हो। साधारण कुरो छ यो, एकदमै साधारण कुरो, साधारण कुरो। र शक्ति के हो? शक्ति के हो? अब हामी शक्तिमा जाँदैछौँ। शक्ति भनेको के हो? शक्ति के हो? शक्ति के हो? हालेलुया। शक्ति के हो? शक्ति केलाई भनिन्छ? शक्ति भनेको के होला? हालेलुया। एकचोटि हात उठाउनुहोस् त सबैजनाले। हालेलुया। परमेश्वरको महिमा होस्। हालेलुया। मसँगै हुनुहुन्छ है? शक्ति भनेको के हो? शक्ति भनेको परमेश्वरबाट आउने सामर्थ्य। र बुझ्दै हुनुहोस्, परमेश्वरबाट आउने सामर्थ्य, परमेश्वरबाट आउने अभिषेक, परमेश्वरबाट आउने पवित्र आत्मा। त्यो परमेश्वरबाट आउने पवित्र आत्मा के मानिसले एकले अर्काको जीवनमा सार्न सक्छ? त्यो शक्तिलाई बाँड्न सक्छ? के लाग्छ तपाईँलाई? हालेलुया। बाँड्न सक्ला कि नसक्ला? है? परमेश्वरको सामर्थ्यलाई बाँड्न पनि सकिन्छ, दिन पनि सकिन्छ। हालेलुया। अब कसैलाई मैले र तपाईँहरूले चाहिँ ल एकजना रोगीलाई निको पार्नु है भनेर तपाईँको टाउको माथि मैले हात राखिदिएँ भने तपाईँले गएर प्रार्थना गर्नुभयो भने त्यो निको हुन्छ, त्यसले छुटकारा पनि पाउँछ। र बुझ्दै हुनुहुन्छ।
मैले कतिजनालाई त्यस्तो गरेको छु होइन, कतिजना मैले पास्टर अगुवाहरूलाई त्यसो गरेको छु। ल तपाईँहरू गएर मान्छेहरूको लागि प्रार्थना गरिदिनुहोस् त भनेर अभिषेक इन्पार्टेसन गरिदियो होइन, अनि उहाँहरूले गएर प्रार्थना गरिदिनुहुन्छ, उहाँहरू निको हुनुहुन्छ। कतिजना त घमण्डले नाक फुलाएर यत्रो बनाउँछ होइन, मैले गरेँ भनेर होइन, वा मैले गरेँ भनेर। त्यो उसले गरेको होइन, हामीले हात राखिदिएको कारणले गर्दा, उसको टाउको माथि प्रार्थना गरिदिएको कारणले गर्दा, त्यो हामीले अनुमति दिएको कारणले गर्दा गरेको हुन्छ। त्यो उसको योग्यताले होइन, हामीले पनि हाम्रो योग्यताले गरेको होइन, हामीलाई परमेश्वरले आफ्नो हात राखिदिनु भएर हामीले त्यो काम गर्ने हो। हालेलुया। हाम्रो योग्यताले होइन, हाम्रो योग्यता त हामीसँग छँदै छैन होइन। त्यही भएर विश्वास चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरबाट आउने सामर्थ्य हो। अनि पवित्र आत्मा शक्ति चाहिँ परमेश्वरबाट आउने सामर्थ्य हो। र विश्वास बिना फेरि त्यो सामर्थ्य आउन सक्दैन। र बुझ्दै हुनुहुन्छ, विश्वास बिना त्यो सामर्थ्य आउन सक्दैन। 12 वर्षसम्म खुन बग्ने स्त्रीले के भने, एकचोटि येशूको त्यो वस्त्रको छेउला मात्रै टच गर्न पाएँ भने म निको हुन्छु होइन। एकचोटि म येशूको वस्त्र, लोबेताको होइन, ट्यालिटको भनौँ न, ट्यालिटको त्यो छेउला त्यान्द्रोलाई मात्रै छुन पाएँ, टच गर्न पाएँ भने पनि म निको भएँ। अब त्यहाँ शक्ति कसरी आयो त भन्ने कुराको ठुलो महत्त्वपूर्ण कुरा छ। अब त्यहाँ शक्ति कसरी आयो भन्ने कुरा चाहिँ हामीले होइन अचम्म लाग्दछ। चेलाहरूले भन्छ, येशूले भन्नुभयो मेरो शक्ति निस्केर गयो भनेर भन्दाखेरि चेलाहरूले भन्छ होइन तपाईँले के बोल्नु भएको छ, हामीले यहाँ मानिसहरूले धकालिरहेको छन् होइन, मानिसको भिड छ यहाँ, तपाईँ के भन्दै हुनुहुन्छ? तर त्यो स्त्रीलाई मात्रै किन त्यो शक्ति गयो त? त्यो घचेट्ने मान्छेले, भिड हुने मान्छेको बिचमा किन त्यो शक्ति गएन? किन त्यो शक्तिले काम गरेन होइन? त्यहाँ त येशूलाई धकेट्ने, त्यहाँ त येशूको बिचमा होइन येशूलाई चाहिँ पछ्याउनेहरू, येशूलाई तानातान गर्नेहरू त थुप्रो थियो त, थुप्रो थियो होइन। त्यो 12 वर्षसम्म खुन बग्ने स्त्रीलाई नै किन त्यो शक्ति गयो त होइन? 12 वर्षसम्म उसको खुन बगेको थियो र त्यो स्त्रीलाई नै किन त्यो शक्ति गयो त? र बुझ्दै हुनुहुन्छ, किनकि त्यो स्त्रीको जीवनमा उसको हृदयमा यो विश्वास थियो कि म निको हुन्छु, म येशूको एक छेउलाई मात्रै म छुन पाएँ भने म निको हुनेछु, एक छेउलाई मात्रै। त्यही विश्वासको कारणले गर्दा उसको जीवनमा के भयो? येशूको सामर्थ्य बग्न सुरु भयो। हालेलुया। त्यही सामर्थ्यले गर्दाखेरि, त्यही शक्तिले गर्दाखेरि येशूको सामर्थ्य चाहिँ त्यो स्त्रीमा बग्यो। र बुझ्दै हुनुहुन्छ। अब हामी यहाँ जुममा पनि कसैको लागि प्रार्थना गर्दैछ र तपाईँले हो म विश्वास गर्छु यो प्रार्थना गर्दा मेरो जीवनमा काम हुन्छ भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँको लागि धेरै प्रार्थना गर्नै पर्दैन। 2-3 बोली बोलेपछि तपाईँको लागि भयो, काम पुग्छ। तर जसले ए प्रार्थना गर्दै गर्छ, पहिला नि गरे अघि र अहिले नि गरिदिन्छ, ल ठिकै छ भन्नेको जीवनमा होइन दुईटै हात राखेर होइन प्रार्थना गरे पनि हुनेवाला केही पनि छैन। र बुझ्दै हुनुहुन्छ। त्यही भएर स्त्रीको जीवनमा के भयो त? उनले विश्वास गरे र तुरुन्तै काम भइहाल्यो। शक्ति परमेश्वरबाट निस्केर सट्ट गएर काम गरिहाल्नुभयो परमेश्वरले। र बुझ्दै हुनुहुन्छ। म एक ठाउँमा प्रार्थना गर्न गएको, एक ठाउँमा म प्रार्थना गर्न जाँदाखेरि त्यो व्यक्ति चाहिँ मर्नै लागेको थियो। मर्नै लागेको व्यक्ति, मैले पनि भने अब ठिकै छ प्रार्थना गरेर जाऊँ, यो भोलिसम्म त बाँच्दैन होला। मैले चाहिँ त्यसो भनेको होइन, म मेरो मानवीय स्वभावले सोच्दाखेरि चाहिँ अब यो मान्छे खै भोलि पर्सिसम्म टिक्छ होला, अब ठिकै छ प्रार्थना गर्न बोलाउनु भयो, गरिदिउँला, अब जाम्ला भनेर प्रार्थना गरिदिएर गएँ। भोलिपल्ट त त्यो मान्छे त जुरुक्क उठेर टुई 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 दुध लिन गइराखेको। मैले हेरेँ, के भइरहेछ यो मान्छे, मर्छ भने मान्छे त भोलिपल्ट उठेर त दुध लिन गइरहेको होइन। अनि उसले त के भन्छ, मैले त मर्छ भनेको त्यो मान्छेलाई, तर उसको विश्वासले नि उसलाई विजेता दिएको थियो। त्यहाँ मेरो विश्वास थिएन बुझ्दै हुनुहुन्छ? मैले त मर्छ भनेकै मान्छे हो, मैले त यो मान्छे बाँच्दैन होला अब होइन भनेको मान्छे प्रार्थना गर्न बित्तिकै भोलिपल्ट त उता निको भयो। अन्य जाति हो, त्यही पनि विश्वास नगरेको मान्छे, अन्य जाति, उसको विश्वासले उसलाई निको बनायो। हालेलुया। त्यही भएर हाम्रो जीवनमा जब विश्वास हुन्छ बल्ल शक्ति प्रकट हुन्छ। विश्वास पछि बल्ल शक्ति प्रकट हुन्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले मत्ती 15 अध्यायमा कनानी स्त्रीको घटनालाई हेऱ्यौँ भने कनानी स्त्रीलाई येशूले भन्नुभएको छ, ए तिमी त कुकुर हो, जाऊ म तिमीलाई रोटी दिन्न। स्त्रीले भन्यो, होइन प्रभु, तपाईँको टेबलबाट झरेका टुक्रा टाक्री भने पनि खान दिनुहोस्। येशूले भन्नुभयो, होइन म त इजरायली जातिको निम्ति आएको, म कुकुरहरूको निम्ति होइन। तिनले भन्छन्, होइन प्रभु, कुकुरहरूले पनि त मालिकको टेबलबाट झरेको जुठो जाटी खाएर बाँच्छन् नि। तब अन्तिममा येशूले भन्नुभयो, नारी तिम्रो विश्वास ठुलो रहेछ, तिमीलाई जे इच्छा लाग्छ होइन जाऊ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस् भन्नुभयो येशूले। त्यही घडी उनको छोरी निको भएको छ। तिमीले इच्छा गरे बमोजिम तिमीलाई पुरा होस्। अब हाम्रो जीवनमा हामीले इच्छा गरे बमोजिम हाम्रो जीवनमा पुरा नहुनुको कारण के रहेछ त भन्दाखेरि परमेश्वरको वचनप्रति हामी विश्वासयोग्य हुन सकेनौँ, भरोसायोग्य हुन सकेनौँ, होइन? कहिले कहिले हाम्रो टिमहरूलाई नि म यसो निगाल्छु, हेर्छु होइन, भन्न त भनेको थिइनँ, आज अब यसो पोल खोलेको होइन। घन्टौँ प्रार्थना गर्नुहुन्छ, घन्टौँ प्रार्थना गर्नुहुन्छ, अनि कहिले कहिले के गर्नुहुन्छ, खै होइन मेरो प्रार्थनै कम भयो आज त भन्नु। कहिले कहिले नि म आधी घन्टा प्रार्थना गर्छु, त्यो मेरो सिक्रेट हो होइन, म मेरो सिक्रेट छ, त्यो मेरो सिक्रेट मैले तपाईँलाई भन्नै मिल्दैन। हालेलुया। तर मसँग विश्वास छ, प्रभु बुझ्दै हुनुहुन्छ, मलाई विश्वास छ कि प्रभुले भन्नुभयो भने आकाशबाट चरा खस्दैछ भनेर प्रभुले भन्नुहुन्छ भने खस्छ त्यो। हालेलुया। स्वर्गबाट आगो खस्छ भनेर उहाँले भन्नुहुन्छ भने खस्छ, प्रभुको वचनले खस्छ भनेपछि त खस्छ नै खस्छ। प्रभु बुझ्दै हुनुहुन्छ, खस्छ नै खस्छ, प्रभुको वचनले खस्छ भन्नुहुन्छ भने खस्छ। त्यो विश्वास चाहिँ तपाईँहरू मेरो जीवनमा हुन जरुरत छ। अनि बल्ल परमेश्वरको शक्ति बग्न सुरु हुन्छ। हालेलुया। बग्न सुरु हुन्छ। अनि त्यो परमेश्वरको वचन जति बग्छ नि, प्रभु बुझ्दै हुनुहुन्छ, जति बग्छ नि तपाईँसँग भरिएर ओभरफ्लो हुनुपर्छ। बल्ल तपाईँ अभिषेकमा टिक्न सक्नुहुन्छ, बल्ल अभिषेकमा तपाईँ टिक्न सक्नुहुन्छ भनेको तपाईँमा अभिषेक रहिरहन्छ। जब तपाईँमा अलिअलि अभिषेक अलिअलि भरिन थालेको छ, तपाईँ पावरफुल हुन थालिसक्निहाल्नु भयो होइन। प्रभु बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँको जीवनमा शक्ति, प्रभु बुझ्दै हुनुहुन्छ, शक्ति तपाईँको जीवनको लागि धेरै महत्त्वपूर्ण छ। अब त्यो 12 वर्ष खुन बग्ने स्त्रीले आफूसँग भएका धन सम्पत्ति सबै कुरा सिद्धाइसकेको थियो, सबै कुरा उसले सिद्धाइसकेको थियो। सबै कुरा सिद्धाएर होइन, उसले चाहिँ सबै कुरा सिद्धाइसकेको थियो, सबै कुरा उसको जीवनबाट भ्याइसकेको थियो, सबै कुरो उसको जीवनबाट भ्याइसकेको, सकिसकेको। अन्तिममा विकल्प येशू हुनुहुन्थ्यो। अन्तिम विकल्प येशू। धन सम्पत्ति, इष्ट मित्र, दाजु भाइ, दिदी बहिनी, शिर सम्पत्ति सबै कुरा सकिसकेको थियो होइन, सबै कुरा सकिएको थियो। तर उनको विश्वास चाहिँ अन्तिम एउटा विकल्प थियो, म येशूमा विश्वास गर्छु, येशूले चाहिँ मेरो जीवनमा यो गर्न सक्नुहुन्छ भन्ने उनको भरोसा, दीन विश्वास चाहिँ येशूमाथि थियो। त्यही भएको कारणले गर्दा नि येशूले होइन त्यहाँ चाहिँ भेडहरूले के गर्न थाले त, भेडहरूले चेलाहरूले भन्न थाले, येशू तपाईँ के भन्दै हुनुहुन्छ, यहाँ त भिडहरूले धकालिरहेछ, हामीलाई यता गरिरहेछ होइन, हामीलाई यताउता बनाइरहेछ, तपाईँ के भन्दै हुनुहुन्छ? हामी त्यो पदलाई पढौँ न होइन, तपाईँले लुकाको पुस्तकमा पाउनुहुन्छ। तपाईँले लुका मर्कुसको पुस्तकमा पनि पाउनुहुन्छ। लुकाको पुस्तकलाई हामी हेरौँ र मत्तीको पुस्तकमा पनि छ। मत्तीको पुस्तकबाट हामी पढौँ। मत्ती 9 को तपाईँले 20 र 22 मा पाउनुहुन्छ र मर्कुसको 8 को 43 र 48 सम्म तपाईँले पाउनुहुन्छ। लुकाको 8 को 43 र 48 सम्म र मर्कुस 5 को 24, 5 को 25 मा तपाईँले त्यो कुरा पाउनुहुन्छ। र हामी चाहिँ मत्ती 9 को 10, सरी 9 को 20 र 22 लाई हेर्नेछौँ। मत्ती 9 को 20 र 22 लाई हामी हेर्नेछौँ। यसै लेखिएको छ, त्यसै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटा स्त्रीले पछिल्लोतिरबाट आएर उहाँको वस्त्र किनारमा छोइन्, किनकि त्यसले मनमनै सोचेकी थिइन्, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु, भइजानेछु। फरक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भइन् भनेको छ। त्यही घडी निको भइन् भनेको छ। साहस गर। अब तपाईँले लुकाको पुस्तकमा पढ्नुभयो भने त्यहाँ अलिकति फरक किसिमले बताएको छ, हैन? हामी त्यसलाई पनि पढौँ, त्यसलाई पनि हामी पढौँ। मर्कुसको पुस्तकलाई पनि हेरौँ हामी। मर्कुसको पुस्तकमा यसै लेखिएको छ, 5 को 25 लाई हामी पढ्नेछौँ। हामी माथिदेखि नै पढौँ, 22 देखि पढौँ। सभाघरहरूमा शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँ कहाँ आएर भने, उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परेर यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशूले तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरूले उहाँको वरिपरि ठेलमठेल गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहाँ थिइन् र त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिइन्। येशूको विषयमा त्यसले सुनेकी थिइन्। भिडको पछिल्लोतिरबाट आएर उनको वस्त्र त्यसले छोइन्, किनकि त्यसले मनमनै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्न बन्द भइहाल्यो अनि आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाइन्। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडका पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेल गरेको त तपाईँ देख्नु भएकै छ, पनि तपाईँले भन्नुहुन्छ कि कसले मलाई छोयो? हैन, यहाँ अनौठो घटनाहरू छ। चेलाहरूले भन्छ, भिड ठेलमठेल छ, तपाईँ फेरि भन्नुहुन्छ मलाई कसले छोयो? तपाईँ देख्नुहुन्न यत्रो भिड भएको, हैन? तपाईँलाई थाहा छैन यत्रो भिड भए चाहिँ छ हाम्रो बिचमा। हेर्नुहोस् त, त्यो भिडमध्ये एउटा स्त्रीले मात्रै परमेश्वरको सामर्थ्य पाए। बुझ्दै हुनुहुन्छ? त्यो येशूलाई मात्रै होइन त्यस्तो अनुभव भएको, कतिचोटि हामीलाई पनि त्यस्तो अनुभव हुन्छ। कतिजना होइन हामीबाट त्यो परमेश्वरको अभिषेक निस्केर गएको थाहा हुन्छ, परमेश्वरको सामर्थ्य निस्केर गएको थाहा हुन्छ। अनि त्यो परमेश्वरको सामर्थ्य निस्केर गइसकेपछि मानिस निको भएको हुन्छ, मानिसको जीवनमा छुटकारा आएको हुन्छ, मानिसको जीवनमा चङ्गाई आएको हुन्छ, मानिसको जीवनमा स्वतन्त्रता आएको हुन्छ। हालेलुया। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई भन्नुभयो, विश्वास र शक्ति तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। र तपाईँले र मैले हाम्रो जीवनमा विश्वासलाई, हैन, बचायौँ भने, विश्वासलाई जोगायौँ भने बल्ल तपाईँको शक्ति जोगिने हो। हालेलुया। बल्ल तपाईँको शक्ति जोगिने हो। त्यही भएर जसले होइन तपाईँको जीवनमा त्यसले चाहिँ काम गर्छ। विश्वास भयो भने शक्तिले काम गर्न सुरु गर्छ र विजय बनाउँछ तपाईँलाई। प्रेरित 1:8 के भन्छ? पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। यो साधारण कुरो। पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। बाहिर देखिने कार्य, सामर्थ्य, चङ्गाई, छुटकारा होइन, क्षमता भएको कुराहरू चाहिँ देखा पर्न सुरु गर्छ। हालेलुया। तपाईँहरू मेरो जीवनमा, त्यही भएर तपाईँ र म चाहिँ यसमा तपाईँ र मेरो जीवनमा यसमा चाहिँ हुनुपर्ने धेरै कुराहरू छन् जसले तपाईँलाई र मलाई धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा चाहिँ तपाईँ र मेरो जीवनमा विश्वास होइन, शक्ति, भरोसा, अनि यसमा धेरै कुराहरू छन्। हृदयभित्रको तपाईँ र मेरो जीवनी र जीवनको देखिने कार्यहरू तपाईँले गर्दै गर्दा नि, तपाईँले यदि परमेश्वरको शक्ति तपाईँभित्र छ भने, परमेश्वरको सामर्थ्य तपाईँभित्र छ भने, तपाईँले गरेको कार्यले नै तपाईँभित्र परमेश्वरको शक्ति छ भन्ने कुरा मानिसले थाहा गर्छ। तपाईँले भन्नै पर्दैन। हालेलुया। तपाईँले भन्नै पर्दैन। त्यही भएर परमेश्वरमा होइन तपाईँ र मेरो स्थिरता हुन चाहिँ जरुरत छ। त्यही भएर हाम्रो विश्वासलाई तपाईँले र मैले बचाइराख्नु। विश्वास बिना शक्ति आउँदैन। विश्वास र शक्ति चाहिँ, विश्वासले शक्तिलाई सक्रिय बनाउँछ, जीवित। प्रभु हुनुहुन्छ, जीवित बनाउँछ। हिब्रू 4:12 के भन्छ भने परमेश्वरको वचन दुई धारे तरबार हो। प्रभु हुनुहुन्छ, परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो, त्यो भने क्रियाशील छ र त्यसले जोर्नीको वार पार गरिकन होइन, गुदी गुदी हड्डी हड्डीसम्म त्यसले वार पार पार्छ भनेको छ, काट्छ भनेको छ। जीवित, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मा, त्यसका जोर्नी जोर्नी र उसको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्छ र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ भनेको छ। अब कतिले के भन्छ, वचन प्रचार गर्दै गयो भने पास्टरले मलाई भने भन्छ नि होइन, मलाई भन्नुभएको होइन, मलाई हो नि त्यो वचन त मेरै लागि हो भन्छ। भनेको मतलब चाहिँ परमेश्वरको वचन जीवित छ, परमेश्वरको वचनले काट्छ। काटेपछि के भन्छ, मलाई हो, मेरो लागि रहेछ भन्छ नि, मेरो लागि रहेछ वचन आज त ओहो। किनभने परमेश्वरको वचन दुई धारे तरबार छ भनेको छ। दुई धारे तरबारले दुवैतिर काट्छ, यता नि काट्छ, उता नि काट्छ, यता नि काट्छ, सबैतिर काट्छ। दुई धारे तरबार, परमेश्वरको वचन चाहिँ दुई धारे तरबार, जोर्नी जोर्नी होइन, दुई धारे तरबार भन्दा पनि धारिलो भनेको छ। त्यही भएर त मैले प्रचार गर्दाखेरि पनि कतिजना रिसाउनुहुन्छ, पास्टरले मलाई भन्यो भनेर। मैले व्यक्तिको लागि कहिल्यै भन्दिनँ वचन। र बुझ्दै हुनुहुन्छ, बाइबलले भन्छ व्यक्ति आफ्नो स्वार्थको लागि प्रयोग नगर मेरो वचन भनेको छ। तर मलाई पवित्र आत्माले दिनुहुन्छ र पवित्र आत्माले दिएर बोल्दाखेरि मान्छेको हड्डी त के, आन्द्रा भुँडी मुटु कलेजो सबै काटिदिन्छ होइन, काटिदिन्छ। अनि त्यसपछि ओहो पास्टरले त मलाई भनेछ भन्छ। मैले कसैलाई नि भन्दिनँ, मलाई पवित्र आत्माले जे दिनुहुन्छ म त्यही भन्छु। तर म बोल्न डराउँदिनँ, मलाई परमेश्वरको वचन बोल्न डर लाग्दैन, म डराउँदिनँ कसै देखेर नि, जोसुकै होस्, म परमेश्वरको वचन बोल्नदेखि डराउँदिनँ। र बुझ्दै हुनुहुन्छ, हामी परमेश्वरको वचन बोल्नदेखि डराउनु हुँदैन। पवित्र आत्मा मेरो साथमा हुनुहुन्छ, परमेश्वरको सामर्थ्य मेरो साथमा हुनुहुन्छ। म कहिल्यै पनि शनिबारको दिनमा पनि डायरीमा लेखेर होइन, अब त्यस्तो विषय बनाएर उ गरेर म कहिले पनि जान्न, कहिल्यै पनि। अहिलेसम्म मेरो रेकर्ड छैन, म त्यसरी कहिले पनि जान्न। म चर्चमै गएर प्रार्थना गर्छु, प्रभुले वचन दिनुहुन्छ चर्चमै, कहिले घरमै दिनुहुन्छ, कहिले आइतबार नै दिनुहुन्छ, कहिले बुधबारतिर दिनुहुन्छ।
कहिले दिँदै दिनुहुन्न, पुलपिटमा गएर प्रार्थना गरेपछि बल्ल दिनुहुन्छ, अनि बल्ल मैले प्रचार गर्छु। म कहिल्यै पनि ओहो, कतिले त के गर्छ, फलाना मानिसले यो गल्ती गरेको छ, म यही विषयमा वचन लिएर जान्छु भन्छ नि, होइन? यही विषयमा म वचन लिएर गएर बोल्छु भन्छ नि। प्रभु त्यो हुनुहुन्छ, त्यो होइन। तर परमेश्वरको प्रेरणा, परमेश्वरको त्यो शक्ति, परमेश्वरको सामर्थ्य, शक्तिले नै फल लिएर आउँछ। आमेन। शक्तिले फल लिएर आउँछ। विश्वासले के गर्छ थाहा छ? जरो गाड्छ भनेको छ। विश्वासले जरो गाड्छ। विश्वासले चाहिँ जरो गाड्छ। जब विश्वासको जरो गाडिन्छ तब तपाईँको जीवनमा शक्तिको फल देखिन थाल्छ। हालेलुया। शक्तिको फल देखिन थाल्छ, हैन? शक्तिको फल। अस्ति एकजना पास्टरहरूलाई मैले भन्दै थिएँ, तिम्रो विश्वासीले त रक्सी खाँदो रहेछ त टन्नै। उनले भने होइन, कहाँ हुन्छ हौ, मैले यो चराको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म मलाई थाहा छैन, तपाईँले कसरी थाहा पाउनु होइन होला, होइन? मैले भने चेक गर तिम्रो विश्वासीलाई गर, होइन? मैले उहाँलाई देखाएको पनि छैन अहिलेसम्म, तर मैले एकचोटि भिडियोमा चाहिँ देखेको। भिडियोमा देख्दै गर्दा मलाई पवित्र आत्माले भन्नुभयो यसले रक्सी खान्छ, होइन? मैले भने गएर जाँच नि त तिम्रो विश्वासीलाई, जाँदैमा के फरक पर्छ र, जाऊ चेक गर। अनि हिजो फोन गरेर अँ तपाईँले भनेको कुरा त हो रहेछ त, खाँदो रहेछ त्यो मान्छे, होइन? खाँदो रहेछ। मैले भिडियोमा देखेको त्यो मान्छेलाई खाँदो रहेछ। मैले भने ठिकै छ, केही नभन, पवित्र आत्माले उनलाई सुधार्नुहुन्छ, पवित्र आत्माले उनको जीवनलाई परिवर्तन गर्नुहुन्छ। हालेलुया। हामी पनि पहिला त्यस्तै हे खाँदै पिउँदै रमाउँदै बाटोमा सुत्दै आएको, तर हामीले नि परमेश्वरको सामर्थ्यलाई मानिसमा बग्न दिनुपर्छ। हालेलुया। हामी पनि पहिला त्यही बाटो आएको, खाँदै पिउँदै रमाउँदै झाडा गर्दै पक्का र पुक्कु हान्दै, होइन, ए के के गर्दै गर्दै आएको हामी पनि सध्य त होइन, र बुझ्दै हुनुहुन्छ। तर हामीले अरूलाई पनि पवित्र आत्माले परिवर्तन गर्ने समय दिनुपर्छ। त्यो चाहिँ परमेश्वरको सामर्थ्य हो, त्यो चाहिँ परमेश्वरको शक्ति हो। हामी के हुन्छौँ भन्दाखेरि परमेश्वरको सामर्थ्य पाएपछि म जस्तै अरू पनि हुनुपर्छ भन्ने हाम्रो धारणा हुन्छ। तपाईँले त्यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हो। तपाईँ जस्तो तपाईँले अरूलाई बनाउन थाल्नुभयो भने तपाईँ सबैबाट सबैको नजरमा तपाईँ के भन्छ त्यसलाई, खोटा सिक्का बन्नुहुन्छ। खोटा सिक्का। तपाईँलाई देखे कि त मुख खुम्चाउन थालिहाल्छ। तपाईँले कहिल्यै पनि अरूलाई म जस्तै होस् भनेर तपाईँको शक्ति प्रदर्शन गर्नु हुँदैन। र बुझ्दै हुनुहुन्छ? तपाईँले उसको लागि प्रार्थना चाहिँ गरिदिन सक्नुहुन्छ। हालेलुया। त्यही भएर म जस्तै अरू पनि हुनैपर्छ भनेर कतिजनाको घर बिग्रिन्छ, कतिजनाको सम्बन्ध बिग्रिन्छ, कतिजनाको छोराछोरी टाढा हुन्छ, कतिजनाको श्रीमान श्रीमती टाढा हुन्छ, होइन? र बुझ्दै हुनुहुन्छ? त्यही भएर आफूलाई जस्तै अर्कालाई नै बनाउन नखोज्नुहोस्। जुन परमेश्वरको सामर्थ्य तपाईँलाई दिनुभएको छ नि, मैले कसैलाई पनि म आफू जस्तो बनाउन प्रयास गर्दिनँ। यदि कोही म जस्तै बन्छु भनेर आउँछ भने म त्यसलाई साथ दिन्छु, तर तिमी म जस्तै बन्नुपर्छ है भनेर मैले कसैलाई नै भन्दिनँ। र बुझ्दै हुनुहुन्छ? म जस्तै हुनुपर्छ, मैले जस्तै गर्नुपर्छ भन्दिनँ म। यदि मेरो छोराछोरी भएनन् भने ती नालायक हुन्, होइन? म जस्तै भएनन् भने तिनीहरू नालायक हुन्। मैले बन्नै पर्छ भनेर चाहिँ भन्दिनँ, तर भएनन् भने नालायक भन्छ नि त, होइन? बाउले यस्तो सम्पत्ति कमाएर यस्तो गरेर गयो, छोराछोरी त केही काम नलाग्ने नालायक रहेछ भन्छ नि, भन्छ है भन्दैन? संसारको मान्छेले त भन्छ, हामी त आत्मिक दुनियाँको मान्छे। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी आफै बन्ने हो, हामी तपाईँ र म आफै बन्ने हो। शक्ति जुन परमेश्वरले दिनुभएको सामर्थ्य छ नि, त्यसलाई तपाईँ र म भित्रै तपाईँले र मैले प्रकट गर्ने हो। पहिला हामीले विश्वासको जरो गाड्नुपर्छ। र बुझ्दै हुनुहोस्? विश्वासको पहिला जरो गाडिसकेपछि बल्ल तपाईँले आफ्नो जीवनमा शक्ति प्रकट हुन्छ। विश्वासको जरो नगाडिकन तपाईँले परमेश्वरको सामर्थ्यलाई प्रकट गर्न सक्नुहुन्न। परमेश्वरको सामर्थ्य तपाईंभित्र प्रकट हुन सक्दैन। त्यही भएर तपाईँले पहिला विश्वासको जरोलाई गाड्नुपर्छ। विश्वासको जरो तपाईँमा गाडिनुपर्छ। हालेलुया। पहिला पहिला म पहिला पहिला नि भर्खर म सेवकाईमा आउँदै गर्दाखेरि, अगुवाको काम गर्दै गर्दाखेरि कसैले मलाई केही सोध्यो भने मैले हुँदैन, मलाई आउँदैन र मैले केही पनि भन्दिनँ। नआए पनि, मैले नजाने पनि मलाई आउँछ, मैले गर्छु, मलाई थाहा छ भन्थेँ मैले, होइन? मलाई थाहा छ, मैले गर्छु, म गर्छु, म जानेछु भन्थेँ। तर प्रभुले, होइन, सबै कुराहरू ज्ञान बुद्धि दिनुहुन्थ्यो र हुन्थ्यो। अचम्म लाग्थ्यो त्यतिखेर। प्रभु बुझ्दै हुनुहुन्छ? आउँदैन भन्ने चाहिँ मेरो डिक्सनेरीमा थिएन। ए, म हुन्छ, गर्छु, म गर्छु, म गर्ने हो ल, होइन? कतिजनाले त्यो शङ्का गरेर होइन आउँछ र भन्थ्यो। आउँछ, प्रभुले सबै कुरा सिकाउनुहुन्छ, प्रभुमा सम्भव छ। प्रभु बुझ्दै हुनुहुन्छ? सबै कुरा। त्यही भएर तपाईँ र मेरो जीवन परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्ति तपाईँ र मेरो जीवनमा प्रकट गर्नको लागि चाहिँ विश्वास हुन जरुरत छ। हालेलुया। विश्वास तपाईँको जीवनमा हुन जरुरत छ। जब तपाईँको जीवनमा परमेश्वरको विश्वास तपाईँभित्र आउँछ, त्यसपछि त्यो परमेश्वरको वचनबाट शक्ति बग्न सुरु हुन्छ। हालेलुया। परमेश्वर, त्यही भएर तपाईँ विश्वास तपाईँको जीवनमा हुन जरुरत छ। परमेश्वरको विश्वास चाहिँ तपाईँको जीवनमा हुन जरुरत छ। हालेलुया। सबैजना आफ्नो विश्वासमा तपाईँ दिन।